प्राय हामी नेपालीले विदेशबाट घर फर्किँदाखेरि एउटा टिभी त बोकेर जान्छौँ नि है। टिभी बोकेर जाँदा भन्सार लाग्छ रे भन्ने पनि हामीले सुन्दै आएका छौँ। यदि तपाईँले पनि टिभी बोकेर जाने सोच बनाउनु भएको छ भने तपाईँका लागि यो भिडियो एकदमै उपयोगी हुने रहेछ। एकैछिन हेरौँ है त।
हाई एभ्रिवान, नमस्कार।
ल हेरौँ है।
वैदेशिक रोजगारमा बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। यो विशेष भिडियो चाहिँ वैदेशिक रोजगारमा बस्नुभएको दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ जानकारी छैन होला कतिजनालाई, टिभी ल्याउँदाखेरि भन्सार तिर्नुपर्छ पर्दैन।
कतिलाई छैन नि त है।
मैले पनि 65 इन्च लिएर आएँ र तिरिनँ, किनभने मसँग राष्ट्रिय परिचय पत्र भए बनाएको 6 महिना कटिसकेको थियो।
हो, 65 इन्च।
राष्ट्रिय परिचय पत्र बनाइसकेपछि चाहिँ 6 महिना कटे 70 इन्चसम्म चाहिँ फ्री हुनेछ।
ओहो ल, एकदमै।
हजुरहरूलाई यही जानकारी दिन आएको, कतिजनालाई थाहा छैन, त्यो भएर डराएर ल्याउनुहुन्न, लिएर निर्धक्क तरिकाले लिएर आउन सक्नुहुन्छ। Thank you so much.
ओहो, सुन्नुभयो नि उहाँले भन्दै गरेको यो कुरा। यदि तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएको 6 महिना बितेको छ भने चाहिँ तपाईँले टिभी 70 इन्चसम्मको बोकेर जाँदाखेरि भन्सार नलाग्दो रहेछ। तर विदेशमै केही वर्षदेखि बसिराख्नु भएकोहरूका लागि चाहिँ अब राष्ट्रिय परिचय पत्र बनाउनका लागि त्यति इजी नहोला होइन। तर भिजिटमा गएकाहरूले चाहिँ राष्ट्रिय परिचय पत्र यदि बनाएको छ भने, 6 महिना अगाडि बनाएको छ भने 70 इन्चसम्मको चाहिँ बोकेर जानको लागि इजिली रूपमा पाइँदो रहेछ, केही भन्सार लाग्दो रहेछ। यो बारे चाहिँ मलाई पनि थाहा थिएन र यो भिडियो मैले सामाजिक सञ्जालमा भेटिसकेपछि सेयर गर्न मन लाग्यो, ताकि यो भिडियोले विदेशबाट फर्किँदै हुनुहुन्छ र टिभी बोकेर जाने सोचमा हुनुहुन्छ तर भन्सार लाग्ने हो कि भनेर दुविधामा हुनुहुन्छ भने तपाईँहरूका लागि एकदमै उपयोगी हुन सक्छ भनेर यो भिडियो मैले सेयर गरेँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आफ्नो राय कमेन्टमा राख्नुहोला।